सरकारद्वारा 99 जना बिचौलिया व्यापारीलाई कालीमाटी तरकारी बजारबाट हटाउने निर्णय। हटाइएको पत्र आइतबार दिइने 209 व्यापारीलाई स्पष्टीकरणको पत्र। बजेटलाई लिएर अर्थमन्त्रीसामु उद्योगी व्यवसायीका गुनासै गुनासा, करको भार मात्र थोपरेको आरोप, राष्ट्रिय पुँजी निर्माणका लागि राजस्व बढाउनुको विकल्प नभएको मन्त्रीको जवाफ। र सेयर बजारमा अपत्यारिलो कारोबार रोक्न धितोपत्र बोर्डलाई अर्थमन्त्रीको निर्देशन। पुँजी बजारको विकासका लागि ठूलो लगानी भित्र्याउनुपर्ने राष्ट्र बैंकका गभर्नरको भनाई। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले कानुन विपरीत बिचौलियाको रूपमा तरकारीको मूल्य महँगो बनाउन भूमिका खेल्ने 99 जना व्यापारीलाई कालीमाटी फलफुल तथा तरकारी बजारबाट हटाउने निर्णय गरेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको शुक्रबार बसेको सञ्चालक समितिको बैठकले 99 जना बिचौलियालाई बजारबाट हटाउने निर्णय गरेको हो। 99 जना व्यापारीले आफूसँग 5 देखि 8 हजार रुपैयाँका दरले सटर भाडामा लिई अन्य व्यापारीलाई 2 लाखसम्म बिक्री गरी तरकारीको मूल्य बढाउन भूमिका खेलेको निष्कर्षसहित समितिले उनीहरूलाई रेड लिस्टमा राखी बजारबाट हटाउने निर्णय गरेको हो। कालीमाटी तरकारी बजारमा हाल 598वटा पसल सञ्चालनमा छन्। समितिले बजारका व्यापारीहरूमध्ये 209 जनालाई येल्लो लिस्टमा राखी स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। समितिका अध्यक्ष तेजबहादुर सुवेदीले हटाउने निर्णय गरेका व्यापारीलाई नियमावली अनुसार गुनासो गर्न 7 दिनको समय दिएको बताउनुभयो।
कालीमाटी तरकारी बजार व्यवस्थापनका कर्मचारी मित्रहरूबाट यहाँको समग्र बजारको अध्ययन गरेर एउटा रिपोर्ट तयार गर्नुभएको थियो। त्यसमा चाहिँ केही व्यवसायी साथीहरू नियमित रूपमा तरकारी बजारमा उपस्थित नहुने र अरू केही थप गुनासाहरू पनि त्यस्तो प्राप्त भएको थियो। त्यस सन्दर्भमा उहाँहरूले तयार गर्नुभएको चारवटा क्याटेगोरीमा त्यो रिपोर्ट तयार गर्नुभएको थियो। एउटा चाहिँ यहाँ अनुपस्थित रहेका व्यवसायी साथीहरू र अर्को यहाँ आंशिक रूपमा उपस्थित हुने, नियमित कारोबार नगर्ने र तेस्रो क्याटेगोरी भनेको चाहिँ यहाँ बजारमा बसेर काम त गरिरहनु भएको छ तर बजारको नियमअनुसार चाहिँ सबै नियमहरू पालना नभएको थियो भनेदेखि चौथो क्याटेगोरी भनेको चाहिँ बजारका नियम चाहिँ सबै पालना गर्ने व्यवसायी साथीहरूको चारवटा क्याटेगोरी हामीसँग थियो। र त्यसमा बजारमा अनुपस्थित रहेका र हामीलाई प्राप्त समितिलाई प्राप्त रिपोर्ट अनुसार 99 जना व्यवसायीहरू चाहिँ यहाँ अनुपस्थित रहेको भन्ने रिपोर्टमा देखियो। र तसर्थ बजारमा अनुपस्थित रहेर यहाँको बजारको क्षेत्र चाहिँ ओएटिएको चाहिँ रिपोर्टमा प्राप्त भएअनुसार ती व्यवसायीहरूलाई चाहिँ हामीले आजको निर्णयबाट हटाउने निर्णय गरेका छौँ। र यदि हामीलाई प्राप्त रिपोर्ट अनुसार चाहिँ यदि उहाँहरूको चाहिँ कुनै गुनासो छ भनेदेखि एउटा समय दिएर हामी उहाँहरूलाई 7 दिनको अवधि दिएर थप कुनै हटाउनु नपर्ने प्रमाणहरू छ भनेदेखि 7 दिनभित्रमा आफ्ना प्रमाणहरू लिएर समितिमा अथवा यो बजार व्यवस्थापन समितिमा उहाँहरूको चाहिँ निवेदन चाहिँ राख्न सक्ने एउटा प्रावधान राखिएको छ। र त्यसमा छानबिन पश्चात यदि कुनै प्रमाण उहाँहरूले पेस गर्न सक्नु भएन भने ती 99 जना जुन चाहिँ हामीले रेड लिस्ट भनेर भनेका छौँ, रेड लिस्टमा परेका व्यवसायी साथीहरूलाई हामीले बजारबाट चाहिँ हटाउने र त्यसमा अरू नियमित आउने व्यवसायीहरूलाई चाहिँ ठाउँ दिने र अर्को हामीले ब्लू लिस्ट भनेका छौँ र त्यो ब्लू लिस्टमा भएका साथीहरूमा केही कमी कमजोरी पाइएको छ, त्यसलाई सुधार्नको लागि हामीले केही अवधि दिएर ती कमी कमजोरीहरू सच्याउनको लागि चाहिँ स्पष्टीकरण माग गर्ने सोच गरेका छौँ भनेदेखि येल्लो लिस्टमा चाहिँ हाम्रा केही व्यवसायी साथीहरू हुनुहुन्छ र येल्लो लिस्टमा भएका चाहिँ धेरै ठुला कमी कमजोरी छैन, सामान्य त्रुटिहरूलाई चाहिँ उहाँहरूलाई एउटा सचेत गराउने र ती कमी कमजोरीहरू हटाउने र बजारको नियमअनुसार चाहिँ कारोबार गर्न सचेत गराउने चाहिँ निर्णय भएको छ। चौथो लिस्ट भनेको त त्यो उहाँहरू नियमअनुसार नै काम गर्ने व्यवसायी साथीहरू हुनुहुन्छ, त्यसको लागि हामीले उहाँहरूलाई धन्यवाद पनि भन्ने चाहिँ निर्णय गरेका छौँ।
कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले गत सोमबार बजारको अनुगमन गरी बिचौलियाहरूलाई तत्काल बजारबाट हटाउन र उनीहरूका नाममा सटर गोला प्रथा गरेर कृषकहरूलाई दिन समितिका कार्यकारी निर्देशक तेजेन्द्र प्रसाद पौडेललाई निर्देशन दिनुभएको थियो। समितिका कर्मचारीको संरक्षणका कारण बजारमा बिचौलियाहरूले रजाई गर्ने अवसर पाएको मन्त्री खनालले नियमावलीमा जे व्यवस्था भए पनि बिचौलियाको भूमिका रहेका व्यापारीहरूसँगको भाडा सम्झौता रद्द गर्न निर्देशन दिनुभएको थियो। मन्त्री खनालको निर्देशनपछि समितिले शुक्रबार व्यापारीमाथि कारवाहीको निर्णय गरेको हो। समितिले हटाउने र स्पष्टीकरण लिने निर्णय गरेका व्यापारीलाई आइतबार पत्र दिने कार्यकारी निर्देशक पौडेलले बताउनुभयो।
सरकारको आगामी आर्थिक वर्षको बजेटलाई लिएर उद्योगी व्यवसायीले अर्थमन्त्री डाक्टर युवराज खतिवडा सामु प्रश्नको वर्षा गरेका छन्। नेपाल उद्योग परिसंघ र नेपाल आर्थिक पत्रकार समाजले काठमाडौँमा गरेको कार्यक्रममा उद्योगी व्यवसायीले अर्थमन्त्री खतिवडा सामु प्रश्नको वर्षा गरेका हुन्। व्यवसायीहरूले प्रश्न सोध्ने क्रममा अर्थमन्त्री सामु करको दर बढाइएको तर उद्योग प्रवर्धन गर्ने खालका कार्यक्रम नल्याइएको गुनासो समेत पोखे। महासंघका अध्यक्ष हरिभक्त शर्माले सुरुमै उद्योगी व्यवसायीहरूले लगानी योग्य रकमको अभाव खेपिरहेको तथा बैंकको चर्को ब्याजदरका कारण नयाँ उद्योग खोल्न नसकेको भन्दै सरकारले अभिभावकीय भूमिका निर्वाह गरेको हेर्न चाहेको बताउनुभयो।
हामी उद्यमीहरूले अहिले भोगिरहेको सबैभन्दा ठुलो चुनौती नेपालमा लगानी योग्य रकम कम, ब्याङ्कमा बढ्दो ब्याजदर र अनप्रेडिक्टेबल फाइनेन्सियल कस्टको कारणले ब्याङ्क बोरोइङ गरेर इन्भेस्टमेन्ट गर्न चाहने उद्यमीहरूको चाहिँ उत्साहमा अलिकति व्यवधान खडा भएको छ। त्यसलाई सकेसम्म चाँडो समाधान गरेर हरेक उद्यमीले आफ्नो क्यापासिटी एक्सपान्सन गर्न, नयाँ उद्योग खोल्न, नयाँ लगानी गर्न, नयाँ भाइ बहिनीहरूलाई जागिर दिनलाई अर्थात् रोजगारीका अवसर सिर्जना गर्नलाई कसरी चाँडोभन्दा चाँडो लगानीलाई उत्पादनशील क्षेत्रमा प्रवाह गर्न सकिन्छ। सरकारले निजी क्षेत्रलाई दिनुपर्ने अभिभावकत्वको हामी शीघ्र व्यग्र प्रतीक्षा गरिरहेका छौँ। नेपालमा नेपाली उद्यमीहरूले जति आफ्नो उत्साह वृद्धि गर्न सक्छन्, जति उनीहरूलाई लगानीमा सरकारले प्रवर्धन गर्नलाई प्रयोग गर्न चाहन्छ, त्यति धेरै उद्यमीहरूको क्षमता र उनीहरूले गर्न सक्ने इन्टरप्राइज म्यानेजमेन्टमा उनीहरूको स्किल चाहिँ बढी प्रयोग हुन सक्छ। त्यस कारणले माननीय मन्त्रीज्यूलाई म नेपालको औद्योगिक व्यावसायिक वातावरणलाई मात्रै होइन, लगानीकर्ताहरूको मनोबललाई, उनीहरूले महसुस गरेका कठिनाइहरूलाई, नेपालका उद्योगहरूले भोगेका थुप्रै चुनौतीहरूलाई समाधान गर्ने बाटोमा यो क्षेत्रलाई लगानी योग्य प्रोजेक्ट्सहरूमा चाँडोभन्दा चाँडो अगाडि बढ्नलाई प्रोत्साहन गर्न, एउटा अलिकति संवेदनशील वातावरण तयार गर्न म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
परिसंघका अध्यक्ष शर्माको भनाइपछि उद्योगी व्यवसायीहरूले आफ्ना जिज्ञासा निर्धक्कपूर्वक राखे। जिज्ञासा राख्ने क्रममा उनीहरूले बजेट उद्योग प्रवर्धन गर्नतिर भन्दा करको दर बढाएर लगानीकर्तालाई निरुत्साहित गर्नतिर केन्द्रित रहेको बताए। उनीहरूले भन्सार नीति पनि उद्योग मैत्री नरहेको र त्यही कारण जुनसुकै वस्तुमा परनिर्भरता बढेको बताए। साथै कर प्रशासनका कर्मचारीले अनावश्यक दुःख दिने गरेको गुनासो पनि उद्योगी व्यवसायीले पोखे।
मदिराजन्य उद्योगलाई राज्यले उद्योगको दर्जा नै दिएन। मदिराजन्य उद्योगमा जे गर्ने जसो अहिले आएको बजेट हेर्दाखेरि के बढ्यो, एउटा ट्यारिफ बढाएको छ, एउटा दण्ड सजाय बढाएको छ। मान्य मन्त्रीज्यू, हाम्रो उद्योग भनेको हजुरले चलाइराखेको उद्योग हो, त्यसमा हाम्रो नियन्त्रण छैन। भौतिक नियन्त्रण प्रणाली अन्तर्गत सञ्चालित उद्योगमा जे जसो भने उद्यमी मात्रै दण्ड सजाय भागी हुने, त्यहाँ खटिएका इन्सपेक्टर साहेबहरू भन्नु अर्थ मन्त्रालयहरूले यसमा सहभागिता नहुनुपर्ने के हो र? नम्बर 2। नम्बर 3 के छ भने अहिलेको अवस्थामा गत वर्ष के देखियो, स्वास्थ्य मन्त्रालय मदिरा बिक्री बेचमा एउटा समस्या ल्याइदिएको थियो। बल्ल बल्ल त्यो सामञ्जस्य फेरि अहिले फेरि गृह मन्त्रालय आफै फेरि मदिराको चाहिँ प्रशासन गर्दै हुनुहुन्छ। उद्योग मन्त्रालय प्रशासन गर्ने, अर्थ मन्त्रालय प्रशासन गर्ने, गृह मन्त्रालय पनि प्रशासन गर्ने। र एउटा म मात्रै के रिक्वेस्ट गर्छु भने अहिले हजुरको बजेट वक्तव्यमा एउटा के मदिराको कारोबार मूल्याङ्कन अनिवार्य दर्ता हुनुपर्ने, यो 3 वर्ष अगाडि भएकै थियो, राज्यले अर्को वर्ष फिर्ता लियो, अब फेरि गर्यो, के हो यो?
हामीले 5 अरबको प्याकिङ मटेरियल इन्डियाबाट मगाउँछौँ। त्यस्ता प्याकिङ मटेरियल बनाउने उद्योग यी छन् नेपालमा। एल्युमिनियम फाइल पनि छाप्न सकिन्छ, यो स्याचेट पनि छाप्न सकिन्छ, बट्टा पनि यी बन्न सक्छ, पेट बोतल पनि यी बन्न सक्छ। प्रब्लम के छ भने हामीले इन्डियाबाट त्यही सामान ल्यायो भने हामीलाई 1% भन्सारमा आउँछ। हाम्रो यहाँको एन्सिलरी उद्योगले त्यो चिज ल्याउँदाखेरि 10% भन्सार लाग्छ, 13% भ्याट लाग्छ। अब यहाँ हामीले किन्दाखेरि हामीलाई चाहिँ महँगो पर्छ त्यो चिज। र त्यसको 5 अरबको बजार छ। हामी भन्छौँ रोजगारी बढाउने भएर यदि त्यो चिजमा तपाईँले क्यालकुलेसन गरेर हामीलाई दिनु हो भनेदेखि 5 अरबको बजार भनेको 20 लाखले एउटा मान्छेलाई रोजगारी दिन सक्छ भने त्यसले 2500 मान्छेलाई रोजगारी दिन सक्छ। त्यो चिजमा हामी सिरियस छैनौँ। दोष किनभने हामी होमवर्क गर्दैनौँ। हामीले लेखेर दियौँ यो चिजमा छुट गरिदिनु पऱ्यो भनेर त्यो चिठी भन्सार विभागमा गयो, त्यहाँबाट फिर्ता आयो। किनभने होमवर्क गरिएन। मैले होमवर्क गरेको छु। तपाईँहरूले मैले मागेको सारा चिजमा तपाईँहरूले वर्षमा 19 करोड रुपियाँ राजस्व उठाउनु भएको छ। अन्तशुल्क तपाईँको चाहिँ यो मुहक सबै गरेर 19 करोड राजस्व उठाउनु भएको छ। त्यसले गर्दाखेरि हामी अभिप्रेत भएनौँ। तपाईँ यो चिज छुट गर्नुहोस्, तपाईँको हाम्रो 10 अरबको बजार बढ्छ औषधिको, त्यसले तपाईँको 5000 मान्छेलाई रोजगारी दिन्छ। हामीले तपाईँलाई आयकर तिर्छौँ 50-60 करोड त।
5 लाखलाई रोजगारी दिने भनेका छौँ, तर भएका उद्योगलाई प्रवर्धन गर्ने खालका कार्यक्रम अलिकति त्यसमा चाहिँ कम भएको हामीले अनुभूति गरेका छौँ।
हामी भारतबाट आयात गर्दा या अन्य देशबाट हामी आयात गर्दाखेरि 27% भन्सार तिर्छौँ भने नेपालमा त्यही चिजहरू चाहिँ बाहिरबाट आयात हुँदाखेरि 1% भन्सारमा चाहिँ नेपालमा प्राप्त हुन्छ। कार्टुन इन्डस्ट्रीले 7.5%मा चाहिँ कार्टुन पनि आयात गर्न सक्छ र त्यो चाहिँ नेपालमा इन्डस्ट्री राखेर कार्टुन बनाउँदा उसले पनि 7.5% नै चाहिँ उसले चाहिँ र मेटेरियलमा तिर्नुपर्ने हुन्छ। पनि हामीले कहाँबाट यो विभेदलाई हटायौँ? त्यस कारणले योतिर सोच्ने नसोच्ने भन्सार नीतिको कारणले गर्दा हाम्रा सबै उद्योगहरू धराशयी भइसकेका छन्, चाहे त्यो कृषिसँग सम्बन्धित हो या अन्य कुनै पनि चाहिँ क्षेत्रसँग सम्बन्धित।
यसपछि जवाफ दिन राजस्व सचिव शिशिरकुमार ढुंगााना जवाफका लागि पोडियममा पुग्नुभयो। उहाँले मदिरा प्रोत्साहित भन्दा नियन्त्रण नै गर्ने वस्तु भएको र त्यही कारण करको दर बढाएको जवाफ दिनुभयो। उहाँले मदिरा उद्योगसँग मिलेर नक्कली स्टिकरको प्रयोगलाई छुट दिने कर्मचारी र कार्यालय प्रमुखलाई छानबिनको दायरामा ल्याएको बताउनुभयो।
मदिरा उद्योगलाई राज्यले नियन्त्रण गरे हो कि भनेर भन्नुभयो। राज्यले नियन्त्रण अलिअलि त गर्नै पर्ने हो, के अरे नियन्त्रण गर्नै पर्ने वस्तु हो, साह्रै खुल्ला गर्नुपर्ने विषय चाहिँ होइन। त्यस कारणले हामीले कन्ट्रोलमा राखेकै छौँ। कन्ट्रोलमा राखेको भन्नेको अर्थ चाहिँ के हो भने तपाईँलाई थाहै छ, राज्यले मदिरा उद्योगलाई साह्रै प्रोत्साहन गरेर हिँडेको पनि छैन, हिँड्दा पनि हिँड्दैन, प्रश्न पनि हुनुपर्छ पनि। त्यसैले हामीले चाहिँ केही हदसम्म चाहिँ राजस्व सङ्कलन गर्ने मिन्स पनि बनाएको छौँ र यसलाई अलिअलि विस्तारित गर्दैछौँ। हामीले अहिले पनि चाहिँ युपीको आधारमा लगाएको छौँ, तपाईँलाई पनि थाहा छ, र यो दरहरू पनि बढाउँदै गएका छौँ। धन्न हामीले स्वास्थ्य जोखिम कर लगाएनौँ, त्यो चाहिँ कुरा चाहिँ विचार गरेर हेर्नु होला, त्यो पनि लगाएर त्यो पनि हेर्नु। खटिएका कर्मचारी जिम्मेवार हुँदैनन् भनेर भन्नुभयो, एकदम जिम्मेवार हुन्छन्। अहिले जहाँ नक्कली र स्टिकरहरू फेला परेका छन् त्यो ठाउँका सम्बन्धित कर्मचारीहरू र सम्बन्धित कार्यालय प्रमुख पनि हाम्रो चाहिँ यो इन्भेस्टिगेसनको दायराभित्र छन्। त्यसैले कोही पनि उन्मुक्ति पाउँदैन, चाहे त्यो प्रयोग गर्ने, चाहे त्यो त्यसले के गर्ने त भने, चाहे त्यसलाई प्रयोग गर्नको लागि प्रोत्साहित गर्ने वा उत्साहित गर्ने। र अहिलेपालिको आर्थिक ऐनमा चाहिँ हामीले के पनि हालेका छौँ भने पहिला पहिला त्यो नक्कली भ्याटको बिल ल्याउनेलाई मात्रै कारवाही गरिन्थ्यो भने अब भ्याटको बिल दिनेलाई पनि कारवाही गर्ने भनेर नयाँ व्यवस्था चाहिँ हामीले कानुनमा नै गरेका छौँ।
राजस्व सचिव ढुङ्गानापछि अर्थमन्त्री डाक्टर युवराज खतिवडाले माइक समाउनुभयो। मन्त्री खतिवडाले निर्यातजन्य उद्योगलाई सुविधा दिनका लागि कार्यविधि बनाउन सुरु गरिसकेको भन्दै बजेटमा गरिएका व्यवस्था कार्यान्वयन गरेर देखाउने बताउनुभयो। उहाँले कर प्रशासनका कर्मचारीले गर्ने घुस लेनदेन र बार्गेनिङका बारेमा आफूलाई जानकारी दिन आग्रह गर्दै त्यस्ता कर्मचारीलाई तत्कालै कारवाही गर्ने प्रतिबद्धता जनाउनुभयो।
कर प्रशासकहरूको सदाचारिता, पारदर्शिता, इमान्दारिता र वस्तुवादिता, यसमा हामी सचेत छौँ। हाम्रो कर प्रशासनमा कर प्रशासकको कारणले तपाईँहरूलाई कुनै अप्ठ्यारो पर्यो, नाजायज प्रकारले अप्ठ्यारो पार्ने कसैले कुरा गर्यो, काम गर्यो भने तपाईँहरूले सोझै अर्थमन्त्रीलाई कम्प्लेन गर्नुभयो हुन्छ। त्यसमा तपाईँहरूको गुनासो सुन्न नपाउँदै हामीले गर्नुपर्ने उपचार गरिसकेको हुन्छौँ। मैले यहाँहरूलाई त्यो आश्वस्त तुल्याउन चाहेँ। दोस्रो कुरा, हामीले दिने सहुलियत सुविधाहरू भनेको कुराहरू हामी बोलेर मात्रै होइन, अब गरेरै गर्ने हो। जे गर्ने हो यो सुविधा दिने भनेर देखाउने भाँडो मात्रै होइन। जस्तो निर्यात अनुदान दिने भन्यो, कार्यविधि नै एक वर्ष नबनायो, त्यो हामीबाट हुँदैन, हामी त्यो गरेरै छोड्छौँ।
अर्थमन्त्री खतिवडाले बजेटको कार्यान्वयनबाट 5 लाख रोजगारी सिर्जना हुने र 8% आर्थिक वृद्धिको लक्ष्य हासिल हुनेमा आफू विश्वस्त रहेको भन्दै विदेशी लगानी भित्र्याउनका लागि सहयोगी भूमिका खेल्न निजी क्षेत्रसँग आग्रह गर्नुभयो। उहाँले अन्तर्राष्ट्रिय पुँजी भित्र्याउनका लागि ठोस पहल नगरेको भन्दै नेपाल राष्ट्र बैंक र वाणिज्य बैंकहरूप्रति असन्तुष्टि जनाउनुभयो।
अन्तर्राष्ट्रिय स्तरबाट पुँजी परिचालन गर्नुहोस्, त्यसमा राष्ट्र ब्याङ्कले सहयोग गर्छ, गर्नु पनि पर्दछ, केही सुरुवात पनि भएको छ, तर ढिलो भयो। हामीलाई चाहिने पुँजी आज भोलि हो, 6 महिना 1 महिनामा अथवा 1 वर्षमा निर्णय गरेर यो हुँदैन, छिटो छिटो गर्नु पर्यो। भारतीय ब्याङ्कहरूबाट चाहिँ लगानीको लागि स्रोत सङ्कलन गर्नुहोस् भनेर मैले संयुक्त लगानीका ब्याङ्कहरूलाई पनि भनेको छु। अहिले हामीलाई हाम्रो पुँजीले हाम्रो विकासलाई पुग्दै पुग्दैन, अन्तर्राष्ट्रिय पुँजी परिचालनै गर्नुपर्छ। निजी क्षेत्रबाट आयो भने राम्रो, सरकारले लिने भनेको ऋण हो, भोलि तिर्नुपर्छ। तपाईँहरूले लिने ऋण भनेको कमाएर तिर्नुहुन्छ, राज्यलाई कुनै पनि ऋणको दायित्व हुँदैन। तपाईँहरूलाई कमाउन सक्ने क्षमता सहितको त्यो ऋण लिने अवसर दिन लागि हो। यसमा हामीले अलिकति थप गृह कार्य गरियो भने ब्याज दरको अस्वाभाविक उतार चढाव, अति उच्च ब्याज दरको अहिलेको अवस्था, यी सबैमा सुधार हुन्छन् र सरकारले आफ्नो खर्चलाई नियमित ढङ्गले अघि बढाउँदै लैजाँदाखेरि पनि यी कुरा हुन्छन्। सरकारको पाटोमा गर्ने कुराहरू हामी गर्छौँ।
अर्थमन्त्री खतिवडाले रेमिट्यान्स र विदेशी अनुदानले मुलुकको अर्थतन्त्र बलियो नहुने भन्दै राजस्व सङ्कलन गरेर तथा निजी क्षेत्रलाई प्रोत्साहित गरेर आन्तरिक बचत बढाउने बताउनुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सेयर बजारमा अपत्यारिलो कारोबार हुन नदिनका लागि नियमनमा ध्यान दिन नेपाल धितोपत्र बोर्डलाई निर्देशन दिनुभएको छ। अर्थमन्त्री खतिवडाले धितोपत्र बोर्डको 26औं वार्षिकोत्सवका अवसरमा लगानीकर्तामा अपत्यारिलो शक्तिले बजारमा चलखेल गरेको आभास हुने गरेको भन्दै त्यस्तो आभास मेटाउन बोर्डले नियमनमा कडाई गर्नुपर्ने बताउनुभयो। उहाँले पुँजी बजारको विकासका लागि अनलाइन कारोबार प्रणाली चाँडो सुरुवात गर्नुपर्नेमा पनि जोड दिनुभयो।
बजार कुनै अलि अपत्यारिलो शक्तिले परिचालन गरेको हो कि भन्ने जस्तो आभास लगानीकर्ताहरूलाई हुने गर्दछ। त्यस्तो नहोस्, बजारमा अप्रत्याशित किसिमको कारोबार नहोस् भन्नको लागि नियामक निकायले गर्नुपर्ने सबै कामहरू गर्नुपर्छ र उहाँहरूले गरिरहनु भएको छ। थप केही कुराहरू गर्नुपर्ने छ जसमा धितोपत्र बोर्डको ध्यान गएको छ भन्ने मलाई लाग्दछ। खास गरी हाम्रो विद्युतीय कारोबार प्रणाली सेयरको सन्दर्भमा अनलाइन प्रणालीमा जाने कुराहरूलाई हामीले छिटो अघि बढाउनु छ। हाम्रो विद्युतीय रेकर्डिङ प्रणाली CDS जसलाई हामी भन्छौँ, त्यसलाई अपग्रेड गर्नु छ, त्यसलाई व्यवस्थित गर्नु छ, अझ भरपर्दो बनाउनु छ र त्यो प्रणालीलाई अरू किसिमका सेयरको मात्रै होइन, अरू प्रकारका ऋणका उपकरणहरू पनि अथवा अरू प्रकारका वित्तीय उपकरणहरू पनि डिजिटाइज गराउने गरी लिएर जानुपर्ने भएको छ।
अर्थमन्त्री खतिवडाले वित्तीय प्रणालीमा नियमन सरकारको प्रमुख एजेन्डा भएको भन्दै नियमन गर्ने निकायको पनि नियमन गर्ने बताउनुभयो।
नियामक निकायले दिएका निर्देशन पालना भएनन्, गरिएन भने अराजकता आउँछ। त्यहाँ समस्या छन् भने सुन्ने निकाय त्योभन्दा माथि पनि छन्। व्यवहारिक भएनन् हाम्रा निर्देशनहरू, व्यवहारिक भएनन् हाम्रा नियमनहरू भने त्यसलाई सुन्ने त्योभन्दा माथिको निकाय छ, त्योभन्दा माथि अर्थ मन्त्रालय छ, अर्थमन्त्रीले पनि सुनेन, त्योभन्दा माथि प्रधानमन्त्री हुनुहुन्छ। त्यो प्रणाली छ हामीसँग। त्यसैले हामीले अनुगमनको पनि अनुगमन भन्ने गर्छौँ नि, अहिले नियामक माथि पनि नियामक छन्। त्यो प्रणाली हामीसँग भएको हुनाले यसमा हामीहरूले काम गरौँ, समस्या छन् भने छलफल गरौँ, तर नियमनको पालना गरौँ। हामीलाई त्यो पालना नगर्ने छुट चाहिँ छैन। वित्तीय अनुशासन हाम्रो आजको प्रमुख, हामीले सुशासनको कुरा गरिरहँदा वित्तीय प्रणालीमा नियमनको पालनालाई प्रमुख एजेन्डाको रूपमा ल्याएका छौँ।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जिवी नेपालले अर्थमन्त्री खतिवडातर्फ लक्षित गर्दै बजेटमा गरिएको व्यवस्थाका कारण पुँजी बजारमा असर परेको बताउनुभयो। उहाँले नीतिगत निर्णयका कारण पुँजी बजारमा असर गर्ने भन्दै नेपालको पुँजी बजारमा ठूलो लगानी भित्रिन नसक्नुमा नीतिगत निर्णय नै मुख्य कारण भएको बताउनुभयो।
धितोपत्र जुन रूपमा बजार बढ्नुपर्ने हो, त्यसको जुन रूपमा आधुनिकीकरण हुनुपर्ने हो, त्यो चाहिँ हुन सकेको छैन भनेर यसैबाट भन्न सकिन्छ। तर यो पछिल्ला दिनहरूमा चाहिँ धेरै रफ्तारमा हामी जान सकेका छौँ, गइरहेछौँ। नीति निर्देशनदेखि लिएर नियमन र ठुलो रूपमा लगानीकर्ताहरू छिर्न सकेको पनि स्थिति छैन अहिले। अझै बन्ड मार्केट त 2% भन्दा कम छ। बन्ड मार्केट त विकासै, बन्ड मार्केट विकास नभइकन क्यापिटल मार्केट विकास हुन गाह्रो हुन्छ।
सरकारले बजेट मार्फत पुँजीगत लाभ कर बढाएको छ। बोनस र हकपत सेयरमा अङ्कित चुक्ता मूल्यलाई आधार मानी अग्रिम कर असुल गर्ने निर्णय भने लगानीकर्ताको आन्दोलनका कारण तत्कालका लागि फिर्ता लिइएको छ। यो साता सेयर कारोबार 1 अर्ब 68 करोड 45 लाखमा खुम्चिएको छ। पुँजीगत लाभकरको विषयलाई लिएर सेयर लगानीकर्ताले 1.5 दिन कारोबार ठप्प पारेका कारण सेयर कारोबार गत साताको तुलनामा 19.30% खुम्चिएको हो। यो साता 20,662 कारोबारबाट 40,26,810 किता सेयर किनबेच भएको छ। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 16.88 अङ्कले घटेको छ।
बीमा समूहको परिसूचक 95.92 अङ्कले घटेको छ। यो साता कारोबार रकम, कारोबार सङ्ख्या र कारोबार भएको सेयर सङ्ख्याका आधारमा मेगा बैंक अग्रस्थानमा रहेको छ। मेगा बैंकको 4,07,000 कित्ता सेयर 7 करोड 80 लाख रुपैयाँमा किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारद्वारा 99 जना बिचौलिया व्यापारीलाई कालीमाटी तरकारी बजारबाट हटाउने निर्णय। हटाइएको पत्र आइतबार दिइने 209 व्यापारीलाई स्पष्टीकरणको पत्र। बजेटलाई लिएर अर्थमन्त्रीसामु उद्योगी व्यवसायीका गुनासै गुनासा। करको भार मात्र थोपरेको आरोप। राष्ट्रिय पुँजी निर्माणका लागि राजस्व बढाउनुको विकल्प नभएको मन्त्रीको जवाफ। र सेयर बजारमा अपत्यारिलो कारोबार रोक्न धितोपत्र बोर्डलाई अर्थमन्त्रीको निर्देशन। पुँजी बजारको विकासका लागि ठूलो लगानी भित्र्याउनुपर्ने राष्ट्र बैंकका गभर्नरको भनाइ। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।